विद्यालयको प्रधानाध्यापक दिपकराज काफ्ले र अहिले हाम्रो यस विद्यालय कक्षा नर्सरीदेखि 5 कक्षासम्म सञ्चालन भइरहेको छ र विद्यार्थी सङ्ख्यामा गत आर्थिक शैक्षिक सत्रभन्दा अहिले चाहिँ केही प्रगति भएर गइरहेको छ। अहिले 46-47 जना हाम्रा विद्यार्थीहरू अध्ययनरत छन् र आज यस कलिखाम सामुदायिक वनको आयोजकमा र यो विद्यालय पनि सह आयोजक भएर प्रतियोगितात्मक खुल्ला तीज गीत प्रतियोगिता यस विद्यालयमा सञ्चालन हुँदै गइरहेको छ। र हाम्रो यसमा अहिले हाल कार्यरत शिक्षक दरबन्दीमा 5 जना थियौँ भने 2 जना चाहिँ अवकाश प्राप्त हुनुभयो, अनिवार्य अवकाश, त्यस कारणले शिक्षक दरबन्दी पनि कम भइरहेको छ। र 2टा भवन, 8वटा कोठा र एउटा निर्माणाधीन वाससहितको शौचालय सुरु भइरहेको छ, अहिले बनिरहेको छ। अरू सबै वातावरण छ अब विद्यालयको रमणीय वातावरणमा अब भविष्यमा पनि यस विद्यालय अझ उज्जवल हुँदै जानेछ भन्ने मैले आशा लिएको छु।
मेरो नाम सूर्यकान्त काफ्ले, म यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र म अहिले मेरो कार्यकाल चाहिँ 4 वर्ष यो स्कुलको अध्यक्ष भएर मैले चाहिँ यो स्कुलमा सेवा गरिराखेको छु। र जुन विगतमा म आउनुभन्दा पहिला र म आइसकेपछि मैले 4 वर्षको अवधिमा स्कुलका प्रगतिहरू धेरै नै भयो जस्तो मलाई लाग्छ। र हामीलाई यो पहिलाको यो जुन 72 सालको भुइँचालोले हाम्रो चाहिँ यो अहिले नयाँ बनिरहेको यो भवन चाहिँ क्षतिग्रस्त थियो। पछि हामीले चाहिँ यसलाई फेरि जिल्ला शिक्षा कार्यालयबाट यो दुईटै भवन मेरै कार्यकालमा बन्न सम्पन्न भयो। यहाँ चाहिँ बिजुली थिएन, बिजुली पनि ल्याइयो, बाटो आइपुगेको थिएन, बाटो ल्याइयो। र म बस्दाखेरि लगभग 9 जना विद्यार्थी लिएर म यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको थिएँ। पछि म बसिसकेपछि बिस्तारै सुधार गर्दै जाँदा सबैलाई हाम्रो चाहिँ जति अभिभावकहरू हुनुहुन्छ सबै अभिभावकहरूलाई हामीले हाम्रो ठाउँको, हाम्रो चाहिँ टोलको, हाम्रो वार्डको चाहिँ एउटा चाहिँ गहना हामीले जोगाउनुपर्छ भन्ने मैले चाहिँ त्यो धारणा लिएर सबै अभिभावकहरूसित मैले विनम्र अनुरोध गर्दा गर्दै अहिले चाहिँ त्यही सालमा हामीले 32-33 बनाएर, पछिल्लो सालमा 50-55 बनाएर अहिले चाहिँ फेरि हाम्रो चाहिँ त्यही 46-47 जनाको रेसियोमा अहिले विद्यार्थी छन्। हामीले नर्सरीबाट 5सम्म नै हामीले पुरै इङ्ग्लिस मिडियममा चलाएका छौँ। र दरबन्दी चाहिँ हाम्रो अहिले 2टा दरबन्दी भएको अवस्था र एउटा चाहिँ अनुमतिको चाहिँ 3टा दरबन्दी अहिले हाम्रो छ। 2टा हामीले निजी स्रोतमै पढाइराखेका छौँ। र यो पहिलाको अवस्थामा त खास यो चारतिर गाउँ गाउँ भएर यो बिचमा यो चाहिँ एउटा सेन्टर बनाएर नै पहिलाका चाहिँ पुर्खाहरूले चाहिँ यो गराएको चाहिँ एकदम सही हो। र अहिले पनि अलि गाउँमा बस्ती कम भएको र बेसीतिर बजारतिर बढी चाहिँ बस्ती बढेको कारणले अलिकति विद्यार्थी सङ्ख्या चाहिँ हामीलाई चाहिँ सङ्ख्या पुर्याउन अलिक गाह्रो भइरहेको छ। तैपनि हामीले जति छ त्यसलाई चाहिँ एकदम राम्रो गरेर प्रगतिको बाटोमा लर भोलि यहाँबाट गएका बच्चाहरू हाम्रो चाहिँ नराम्रा नहुन्, राम्रो हुन् भन्ने हिसाबमा हामीले इङ्ग्लिस मिडियमबाटै बाहिरबाट मास्टर ल्याएर हामीले गरेका छौँ। र यो जुन रमणीय ठाउँ हजुरहरूले पनि देखिरहनु भएको छ, यो चाहिँ चारैतिर जङ्गलै जङ्गल, वन जङ्गलले घेरेर बिचमा चाहिँ एउटा स्कुल, अचम्मको एउटा चाहिँ स्कुल छ। यो चाहिँ राम्रो छ र यो जति हामीले यसलाई अहिले हामीले यसको चाहिँ उन्नति र यसको प्रगति गरिरहेका छौँ, अझै अब विगतका वर्षहरूमा पनि योभन्दा बढी अझै विद्यार्थी हामीले चाहिँ बढाएर लाने आशा गर्दै र मैले त्यो प्रतिबद्धता मैले गरेको छु। अरू त अब खासै अब यसमा अब हाम्रो चारैतिर चाहिँ यो कम्पाउन्ड यो चार तार जालीले घेरेर चाहिँ हामीले चाहिँ कम्पाउन्ड बनाइएको छ। अब खानेपानी सबै चाहिँ स्वच्छ खानेपानी छ, यहाँ राम्रो मूलको पानी छ। हामीले फेरि त्यो मूलको पानी मात्रै नभइकन भनेर हामीले चाहिँ 3-4वटा फिल्टर पनि राखेर फिल्टरबाट चाहिँ बच्चाहरूलाई चाहिँ पानी खाने सुविधा हामीले त्यसरी चाहिँ गराइएको छ। र हाम्रो शौचालय पनि अहिले तुरुन्तै फेरि एउटा हामीले शिक्षा कार्यालयबाट चाहिँ एउटा राम्रो खालको चाहिँ अपाङ्ग मैत्रीपूर्ण चाहिँ टोयलेट चाहिँ हामीले अहिले फेरि तयार गर्दैछौँ, अहिले निर्माणाधीन अवस्थामा छ। अरू त खासै नै यही नै हो। अब यो चारैतिर जङ्गलै जङ्गलको बिचमा भएको स्कुल ठिक छ, राम्रो छ। यसको चाहिँ अब हामीले यसलाई अझै यसको प्रगति उन्नतितिर लाने पहल र प्रतिबद्धता हामीले गरेका छौँ। हामीलाई यस सामुदायिक वनले यो स्कुललाई विगतका वर्षबाट पनि धेरै सहयोग र टेवा दिँदै आएको छ। हामीलाई अनेक आर्थिकदेखि लिएर अन्य क्षेत्रमा पनि हामीलाई चाहिँ यस हाम्रो यो गलेखाम सामुदायिक वनले चाहिँ सहयोग गर्दै आएको छ। र विगत एक वर्ष अगाडि 2074 सालमा पनि यसरी नै हामीलाई यस गलेखाम सामुदायिक वन नै आयोजक बनेर यस विद्यालय प्राङ्गणमा हामीलाई पहिलोचोटि एउटा चाहिँ तिज गीतको चाहिँ कार्यक्रम राखेर चाहिँ हामी सहआयोजक भएर चाहिँ उहाँहरूले चाहिँ सञ्चालन गर्नुभएको थियो। र त्यतिखेर पनि हामीलाई साह्रै नै खुसी लागेको थियो, किनकि हाम्रो यस सामुदायिक वनको त्यतिखेर पनि शीर्षक चाहिँ सामुदायिक वन बारे र वातावरण सरसफाइ बारे नै गीत गाउनु पर्ने भन्ने एउटा चाहिँ शीर्षक थियो। त्यसमा त्यही अनुसारले वनको प्रचार प्रसार साथै स्कुलको पनि एउटा सबैतिर नाम पुगेको, यहाँ चाहिँ सामुदायिक वनले चाहिँ यो चाहिँ शङ्कर प्राविमा चाहिँ कार्यक्रम चलाएर राम्रो गरेको भन्ने कुराहरू योभन्दा पहिलाचोटिको चाहिँ तिजमा पनि हामीलाई चाहिँ देखाइसकेको छ। र अहिले पनि सामुदायिक वन नै के अरे आयोजक बनेर हामीलाई यस विद्यालयलाई सहआयोजकको रूपमा राखिदिएर कार्यक्रम आज यो 2076 को चाहिँ नारीहरूको महान चाड हरितालिका तिजको चाहिँ अवसर पारेर जुन एउटा खुल्ला तिज गीतको चाहिँ प्रतियोगिता यस सामुदायिक वनले चाहिँ राखिदिनु भएको छ। त्यसलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र विद्यालय व्यवस्थापन समितिको तर्फबाट यस सामुदायिक गलेखाम सामुदायिक वनलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब आउने सालहरूमा, अब आउने वर्षहरूमा पनि यसरी नै यो सामुदायिक वनले चाहिँ सबै चाहिँ अब सेवा गर्दै, राम्रो काम गर्दै र यसरी नै कार्यक्रमहरू, वन सम्बन्धीका कार्यक्रमहरू, सरसफाइका कार्यक्रमहरू र वातावरणका कार्यक्रमहरू र जुन आफ्नो टोलमा सेवा पुर्याउने कार्यक्रमहरू यसरी नै अगाडि गर्दै जाओस् भन्ने शुभकामना।
मेरो नाम अमृत काफ्ले, हाल गलेखाम सामुदायिक वन उपभोक्ता समितिको सचिव।
मेरो नाम जगबहादुर नेपाली, गलेखाम सामुदायिक वन तथा वैज्ञानिक वन व्यवस्थापनको कोषाध्यक्ष।
मेरो नाम मुक्तिनाथ काफ्ले, वनको कोषाध्यक्ष।
मेरो नाम मन्जु परियार, म गलेखाम वन सामुदायिक वनको अध्यक्ष।
अब सबैलाई नमस्कार। मेरो अब यस हाम्रो गलेखाम सामुदायिक वनले यस 2076 सालको तिज प्रतियोगिता राखेको हुँदा हामीले यस कार्यक्रमलाई अगाडि चाहिँ राम्ररी अगाडि बढाउने भन्ने उद्देश्यले हामी चाहिँ एउटा यो प्रतियोगिता राखिएको छ। त्यसलाई अब कति टिम भइन्छ, के भइन्छ, कसरी हुन्छ, हामीले यसलाई राम्ररी चलाउने भन्ने हाम्रो उद्देश्य हो। व्यवस्थापन वन सम्बन्धी नै हामीले यो कार्यक्रम राखिएको छ। त्यसलाई अब कति हुन्छ, के हुन्छ, त्यसरी नै हामी अगाडि यस कार्यक्रम बढाउँदै जान्छौँ भन्ने हाम्रो चाहना उद्देश्य नै यही हो।
ब्यास नगरपालिकाका प्रमुख श्री वैकुण्ठनाथ न्यौपानेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन ब्यास नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री सूर्यभक्त भण्डारीजीलाई अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म्याग्दे तनहुँका सब डिभिजन अधिकृत मनोज राणा भाटज्यूलाई अनुरोध गर्दछु। नेका जिल्ला क्षेत्रीय सदस्य एवं नेपाल शिक्षक सङ्घका सचिव पदम खनालज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा अतिथिहरू ब्यास नगरपालिका वडा नम्बर 6 का वडा सदस्य श्री बुद्धिमाया विकज्यूलाई अनुरोध गर्दछु। यसै गरी ब्यास वडा नम्बर 6 ब्यास नगरपालिका वडा नम्बर 6 का वडा सदस्य श्री ढालप्रसाद घिमिरेलाई अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 6 ब्यास वडा नम्बर 6 का वडा सदस्य श्री कृष्णराज कृष्ण विष्टज्यूलाई अनुरोध गर्दछु। यसै गरी ब्यास नगरपालिका वडा नम्बर 6 महिला वडा सदस्य श्री लक्ष्मीदेवी केसीज्यूलाई अनुरोध गर्दछु। यसै गरी गाउँपालिका वडा नम्बर 6 वडा सदस्य तथा श्री शङ्कर प्रावि विद्यालय व्यवस्थापन समितिका सदस्य श्री सुनराज साईलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी नेका कार्यवाहक सभापति ब्यास 6 वडा नम्बर ब्यास 6 का वडा सभापति श्री गङ्गाबहादुर केसीज्यूलाई अनुरोध गर्दछु, कार्यवाहक सभापति। यसै गरी हिन्दू माविका अध्यक्ष श्री चन्द्रकान्त भण्डारीज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी हिन्दू माविका प्रमुख श्री मानका रामकाजी श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। यसै गरी क्षयरोग निवारण सङ्घ तनहुँका उपाध्यक्ष श्री सिद्धिभक्त पण्डितज्यूलाई अनुरोध गर्दछु। यसै गरी सूचना प्रविधि अधिकारी विशाल पण्डितज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी नेकका टोल संयोजक तथा सक्रिय अभिभावक श्री हरिप्रसाद तिवारीज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी गलेखाम सामुदायिक वन उपभोक्ता समूहका पूर्व अध्यक्ष क्रमशः श्री सेते थापा छेत्रीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्छु। यसै गरी नेका दलित सङ्घका सदस्य शमशेरबहादुर विकज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी मन्जु तिवारीज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु, पूर्व अध्यक्ष। यसै गरी पूर्व सचिव गोविन्द लामिछानेज्यूलाई अनुरोध गर्दछु। यसै गरी पूर्व सचिव मनोहरी काफ्लेज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। निर्णायक मण्डलका साथीहरू अर्जुन नेपाली, विष्णु आलेलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
धन्यवाद उद्देश्यज्यू। यस कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि व्यासनगर प्रमुख दाजु वैकुण्ठ न्यौपानेज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य उपस्थित विभिन्न आमा समूहका प्रतिनिधिज्यूहरू र यस प्रतियोगितात्मक गीतमा भाग लिन आउनुभएका सम्पूर्ण आमा समूहज्यूहरू, उपस्थित सम्पूर्ण बा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। गलेखाम सामुदायिक वनको आयोजनामा यसभन्दा विगत वर्षमा पनि सह आयोजक भई यस विद्यालयले कार्यक्रम सञ्चालन गरेको थियो। गत वर्ष विविध कारणहरूवश सो कार्यक्रमलाई निरन्तरता दिन सकिएन र यस वर्ष गलेखाम सामुदायिक वनको आयोजक र सह आयोजक एक शङ्कर प्राथमिक विद्यालय भई सञ्चालन गर्न लागिरहेको छ। हिजो अस्ति एउटा कार्यक्रममा सुनेको थिएँ, म आफै पनि गर्मीले ढलाउन जस्तो भइसक्यो। यो तिजको कार्यक्रम मङ्सिर पुसमा भइदिए कति नाचिन्थ्यो र कति गाइन्थ्यो होला भन्ने कता कता त्यो रेडियोमा पनि सुनेको थिएँ, त्यस्तै होला जस्तो भइसक्यो अहिले गर्मीले। र अर्को कुरा, प्रमुख अतिथिको पनि अति व्यस्तताका कारण हामी दाजुभाइहरूको भनाइलाई हार्न नसकेर यहाँ उपस्थित हुनुभएकोमा विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अरू विविध कुराहरू धेरै थिए, धेरै कुराहरू राखिरहँदाखेरि हाम्रो प्रतियोगिता पनि बाँकी नै छ र त्यो भाषण बाजी मात्रै गयो भने महिला समूहले पनि अलिकति यो भाषण गरेर सुन्न त हामी आएको होइन, हाम्रो प्रतिभा देखाउन आएका हौँ भन्ने धेरै ठाउँमा त्यो आवाजहरू आइरहेको हुनाले शुभकामना मन्तव्य पनि पाउनु हुनेले छोटो 1-2 मिनटमा दिनुहोला भन्ने आग्रह गर्दै म आफू पनि सम्पूर्ण उपस्थितलाई पुनः स्वागत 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 गर्दै यो मञ्चबाट अहिले बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।
यसै गरी हाम्रो यस प्रतियोगिताको उद्घाटन कार्यक्रम रहेको छ। आजको यस उद्घाटन कार्यक्रममा प्रमुख अतिथिबाट ब्यानर पढेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद अमृत भाइ। खुल्ला तीज गीत प्रतियोगिता ब्यास 6 तनहुँ 2076 भाद्र 16 गते, आयोजक गलेखाम सामुदायिक वन उपभोक्ता समूह ब्यास 6 तनहुँ, सह आयोजक शङ्कर प्रावि ब्यास 6 तनहुँ। धन्यवाद।
भाइ बहिनीबाट सानो नृत्य प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
हे गाउँका दिदी बहिनी सबै तिजमा आउने कुरो छ, त्यही भएर दर पकाउन आज सुरु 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 छ। गाउँका दिदी बहिनी सबै तिजमा आउने कुरो छ, गाउँका दिदी बहिनी सबै तिजमा आउने कुरो छ, त्यही भएर दर पकाउन आज सुरु छ, त्यही भएर दर पकाउन आज सुरु छ, त्यही भएर दर पकाउन आज सुरु छ। सुन सुन, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। ए माइलो बा, माइलो बाले छोरी आउँदा म काटेर हात चाट्ने, साइलो बाले छोरी आउँदा कुखुरो काट्ने रे, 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 माइलो बाले छोरी आउँदा म काटेर हात चाट्ने, माइलो बाले छोरी आउँदा म काटेर हात चाट्ने, साइलो बाले छोरी आउँदा कुखुरो काट्ने रे, साइलो बाले छोरी आउँदा कुखुरो काट्ने रे, साइलो बाले छोरी आउँदा कुखुरो काट्ने रे।
जापानबाट बहिनी आई मागी मलाई वाटर, नबुझेर दिए मैले काँचो कटहर, नबुझेर दिए मैले काँचो कटहर, नबुझेर दिए मैले काँचो कटहर, नबुझेर दिए मैले काँचो कटहर। जापानबाट बहिनी आई मागी मलाई वाटर, जापानबाट बहिनी आई मागी मलाई वाटर, नबुझेर दिए मैले काँचो कटहर, नबुझेर दिए मैले काँचो कटहर, नबुझेर दिए मैले काँचो कटहर। हे पारी पारी आएकी रातो सारी लाएकी, तिनै होली राम्री दिदी माइत आएकी, तिनै होली राम्री दिदी माइत आएकी, तिनै होली राम्री दिदी माइत आएकी, तिनै होली राम्री दिदी माइत आएकी। पारी पारी आएकी रातो सारी लाएकी, पारी पारी आएकी रातो सारी लाएकी, तिनै होली राम्री दिदी माइत आएकी, तिनै होली राम्री दिदी माइत आएकी, तिनै होली राम्री दिदी माइत आएकी। दिदी बहिनी सँगै आउँदा भान्जा भान्जी साथमा, भिनाजुले पठाएको घडी हातमा, भिनाजुले पठाएको घडी हातमा, भिनाजुले पठाएको घडी हातमा, भिनाजुले पठाएको घडी हातमा। दिदी बहिनी सँगै आउँदा भान्जा भान्जी साथमा, दिदी बहिनी सँगै आउँदा भान्जा भान्जी साथमा, भिनाजुले पठाएको घडी हातमा, भिनाजुले पठाएको घडी हातमा, भिनाजुले पठाएको घडी हातमा। केटा, चर्के पिङनी खेलिन्छ, रोटे पिङनी खेलिन्छ, नाच्दै गाउँदै सबैजना सेल्फी खिचिन्छ, नाच्दै गाउँदै सबैजना सेल्फी खिचिन्छ, नाच्दै गाउँदै सबैजना सेल्फी खिचिन्छ, नाच्दै गाउँदै सबैजना सेल्फी खिचिन्छ। चर्के पिकनिक खेलिन्छ, रोटे पिकनिक खेलिन्छ, चर्के पिकनिक खेलिन्छ, रोटे पिकनिक खेलिन्छ, नाच्दै गाउँदै सबैजना सेल्फी खिचिन्छ, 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 नाच्दै गाउँदै सबैजना सेल्फी खिचिन्छ।
का सभापतिज्यू, यसैगरी हाम्रो यो वडा नम्बर 6 का वडा अध्यक्ष एवं मेरा साथी सूर्यभक्त भण्डारीज्यू, निर्वाचित जनप्रतिनिधि साथीहरू, हाम्रो वन कार्यालयका अधिकृत मित्र मनोजजी, यसैगरी हाम्रो पूर्व सचिव सिद्धिभक्तजी लगायत हाम्रा सम्पूर्ण सामाजिक सङ्घ संस्थाका प्रतिनिधि साथीहरू मेरो एकदमै नजिकका माइजू, भाउजूहरू, भाइहरू, बुहारीहरू र सम्पूर्ण यस क्षेत्रमा उपस्थित हुनुभएका सबै दिदीबहिनी, दाजुभाइहरू, मैले पहिले बोल्दा तपाईहरुलाई बडो अप्ठ्यारो पनि महसुस भएको होला। मैले 1 बजे सिसाघाट आइपुग्छु भनेर मैले समय दिएको थिएँ। त्यहाँ उतापट्टि मध्य नेपालको मेयर आइसक्नु भएको छ, तपाईँ कतिखेर आउने भनेर यहाँ एकदमै भनिएको छ र त्यो सिसाघाटको कार्यक्रम सकिएपछि दमौलीमा फेरि समावेश हुन छ। त्यसले गर्दा मैले अलिकति छिटो, अरू कार्यक्रमहरूले गर्दा म छिटो जानुपर्ने हुँदा म तपाईँहरूसँग एकदमै क्षमा मागेर अगाडि नै मैले बोल्ने अनुमति मागेँ। यो वन समितिले, सामुदायिक वन समितिले आयोजना गरेर आफ्नो खर्चको व्यवस्थापन समेत सबै तपाईहरूले गर्ने गरेर जो कार्यक्रम गर्नुभएको छ, निश्चय पनि यसले सामाजिक चेतना र एउटा सामाजिक जागरणमा वन समिति पनि क्रियाशील छ, सहभागी छ भन्ने कुराको एउटा अनुभूति तपाईहरूले दिलाउनु भएको छ। यसरी वन समितिले आयोजना गरेको भनेर म पहिलोचोटि कार्यक्रममा सहभागी हुँदैछु। कहीँ आमा समूहले आयोजना गरेको, कहीँ वडा समितिले आयोजना गरेको, तर वन समितिको यो पहिलो एउटा आयोजनामा मैले चाहिँ सहभागी हुने अवसर पाएको छु। म तपाईहरूलाई यो आमन्त्रणका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भाइहरू, सूर्य भाइ, अमृत भाइहरू म कहाँ जानुभएको थियो, उहाँहरूले चाहिँ होइन भाइ मेरो त साह्रै गाह्रो छ भन्दाखेरि नि होइन तपाईँ नआए हुँदैन, नआएर नै हुन्छ भनेर भाइहरूले बेसकन कडा प्रतिवाद गरेपछि म चाहिँ अलमल अलमल गर्दा गर्दै ल ल त नि ल तिमीहरूको जोडमा म आइहाल्छु भने, किनभने मैले केटाकेटीपनमा मैले धेरै बसेको ठाउँै यो काफ्ले फाँट हो, मेरो आमाको मामा घर। मैले सम्झिराखेको छु कि पण्डित खेमराजको, मनबल्लभको त्यो बेलाका काफ्लेहरू जो चम्किएका काफ्लेहरू हुनुहुन्थ्यो, उहाँहरूको घर, उहाँहरूको चमक धमक त्यो मैले मेरो सानो केटाकेटी उमेरमा, बाल उमेरमा मैले देखेको छु। मेरो हजुरआमाको माइती यो हो, मेरो आमाको आमा हजुरआमाको माइती यो हो। हजुरआमाको घरमा धेरै उहाँका दिदीबहिनीहरू भएको हुनाले धेरै जसो उहाँ माइतमै बस्नुभयो। माइतमा बस्दा आमा यतैतिर आउने र म पनि सँगसँगै यतैतिर आउँथेँ। मैले केटाकेटीमा यहाँ गाई बस्तु हेर्न चाहिँ पनि म हिँड्थेँ। हाम्रो मामाहरूका गाई बस्तुहरू हेर्न सँगसँगै हामी जान्थ्यौँ। त त्यस्तो खालको चाहिँ एउटा अवस्था हो। पछि चिरञ्जीवी मामाहरू हुनुभयो, उहाँहरू हुँदा पनि हामी राजनीतिक सामाजिक रूपले यहाँ जोडी नै राख्यौँ। पुरुषोत्तम काफ्ले, हाम्रो कृष्णवल्लभ काफ्ले, उहाँहरू हुँदाखेरि पनि हामी निरन्तर रूपमा आइराख्यौँ। त अहिले हामी अलि बिरानो जस्तो भइरहेछ। यहाँ पनि नयाँ पिँढी आइसक्यो। नयाँ पिँढीसँग हामी जोडिनको लागि यस्तै कार्यक्रमहरूबाट मात्रै सम्भव छ। त्यो हाम्रो पुरानो नाता सम्बन्धहरूमा कता कता यो आफ्नो व्यस्तताले गर्दाखेरि हामी अलिकति तलमाथि परेको जस्तो भइरहेका छ। त भावनात्मक रूपबाट यहाँ हामी जहिले पनि जोडिएका छौँ, काफ्ले फाँटसँग, काफ्ले थरसँग, काफ्ले बन्धुहरूसँग। त्यति मात्र होइन, हामी यहाँ पण्डित, भण्डारी, यो क्षेत्रका सम्पूर्ण दलित दाजुभाइ दिदीबहिनी सबैले हामीलाई भान्जा भान्जा भन्नुहुन्छ। एउटा चाहिँ सबैको प्रेम, सद्भाव र माया। म फेरि जन्मिएको त्यहीँ माथि सिरबारीमा हो, सिरबारीमा जन्मेको, जहाँ दलितहरूको अधिक बस्ती थियो, अलि तल तल काफ्लेहरूको बस्ती थियो। म त्यहीँ जन्मेको व्यक्ति हो। घर मेरो त्यहीँ क्रियापानी हो। त्यसले गर्दाखेरि यो क्षेत्रमा आउँदाखेरि म आफ्नै घरमा, आफ्नै मामा घर, आफ्नै जन्मस्थानमा आएको अनुभूति हुन्छ। अब यो विकासका अरू थुप्रै कुराहरू, म यो विद्यालयमा पनि हामी आइसकेपछि यो केही भाइहरूले चाहिँ यो विद्यालय बडो धिकिर धिकिर अवस्थामा थियो। म सूर्य भाइ, दीपक भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जुन हौसला छ, जुन उत्साह छ, यो विद्यालयलाई तपाईँहरूले अगाडि बढाउनु भएको छ।
दरबन्दी बिचमा तलमाथि भएको छ, दरबन्दी मिलाउनु पर्ने स्थिति छ। विद्यार्थी पनि बढाउँदै जानुहोस्। यसको भौतिक संरचनामा हामी अहिले शौचालय निर्माण हुँदैछ, यो दुई कोठे भवन पनि निर्माण हुने स्थिति छ। बिचबिचमा यो प्लास्टर गर्न पुगेन, यस्तो गर्न पुगेन भन्दाखेरि बिचबिचमा पैसा पनि हामीले राखिदिइराखेका छौँ। नगरपालिका यो ठाउँमा जोडि नै राखेको छ। म त्यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सँगसँगै यो क्षेत्रको विकासको सम्भावनामा हामीले बाटो आज यहाँ आइपुग्दाखेरि बडा मुस्किलले आयौँ हामी त्यहाँ तलबाट। जब त्यो माथि बाँसपानीबाट यता लागेपछि अलिकति बाटोहरूमा सुधार हुन आवश्यक छ। हामी तलतिरको बाटोमा लाग्यौँ कि माथितिरको बाटोमा लाग्यौँ? अब हाम्रो वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, त्यहाँको निर्वाचित सदस्य हाम्रो बुद्धिमाया पनि त्यहीँको हुनुहुन्छ। अब अलिअलि तपाईँहरूले खै हेरेको भनेर मैले अनुरोध पनि गरेँ उहाँहरूलाई। यो कार्यलाई हामीले वडाबाट हुने बजेटबाट सकेसम्म सम्बोधन गर्नुहोस्, हुन सकेन भने पनि नगरपालिकाको तर्फबाट हामी सम्बोधन गरेर यो विद्यालयमा आउने, यताबाट तिलारसम्म जाने यो चाहिँ जुन बाटो छ यसलाई हामी एकदमै हामीले ध्यान दिनुपर्ने हुन्छ। बसन्तबहादुर मल्ल जो यहाँको असाध्यै हामीलाई माया गर्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ यता पुल बनाउनु पर्यो, पुललाई चाहिँ अप्ठ्यारो स्थिति सिर्जना भयो भन्दा पनि हामीले त्यतिखेर सहयोग पुर्याएका थियौँ। लोधतिरका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो लाम्छाने मामाहरू कता कता हुनुहुन्छ, आज मैले भाउजूलाई मात्रै देख्न पाएँ। त यो स्थितिमा हामीले हेर्दाखेरि चाहिँ यो सबै क्षेत्रको पुनर्जागरण, यो पहिला एकदमै जागेको ठाउँ हो यो अहिले कता कता अलिकति विकासमा पनि ओझेल पऱ्यो कि भन्ने अनुभूति भइरहेको छ। हामी सबै मिलेर यसलाई निश्चय पनि अगाडि बढाउनेछौँ। गलेखाम कोटलाई अघिल्लो वर्ष हामीले 10 लाख रुपियाँ हामीले विनियोजन गरेका थियौँ। यो वर्ष हामीले फेरि 15 लाख रुपियाँ विनियोजन गरेका छौँ। अब स्यामगासम्म पिच जाने अवस्था रह्यो, स्यामगाबाट माथि पनि यसलाई विस्तार गर्नेतर्फ हामीहरू यसलाई वैकल्पिक पोखराको मार्ग बनाउनेतर्फ हामी लागिरहेका छौँ। अब अहिले स्यामगामा जो केन्द्र छ त्यो केन्द्र तल्लो स्यामगाबाट माथि आउने पनि बाटोलाई हामीले सुधार गरेर व्यवस्थापन गरिरहेका छौँ। तसर्थ यो समग्र विकास अभियानमा यहाँ खानेपानीका समस्याहरू, निकै खानेपानीका समस्याहरू भन्नुभएको थियो। त्यो खानेपानीको समस्यामा पनि अघिल्लो वर्ष हामीले त्यो यतापट्टि तल के के ठाउँ हो यो वादीको खानेपानीमा पनि हामीहरू जोडिएर त्यहाँ सहयोग हामी पुर्याइ नै राखेका छौँ। अमरेनीको स्कुलको विकासमा पनि हामीहरू लागि नै राखेका छौँ। तसर्थ यो क्षेत्रको विकास प्रक्रियामा सिन्धु पुस्तकालय भन्नुहोस्, अरू भन्नुहोस्, हामी जहिले पनि जोडिन्छौँ, तर तपाईँहरूको बिचमा हार्दिकता, एकता र सकारात्मकता हुन जरुरी छ। असाध्यै सानसानो कुरामा हामी ठुला ठुला असहमतिहरू जो राख्छौँ त्यसलाई हामीले अन्त गर्न जरुरी छ। जहाँ एकता हुँदैन, जहाँ सद्भाव हुँदैन, त्यहाँ विकास पछाडि पर्छ। एकताले सद्भावले मात्रै शक्ति आर्जन हुन्छ। त्यसो भएर म यहाँहरू सबैलाई नम्र निवेदन गर्न चाहन्छु, एकले अर्कालाई सम्मान गरौँ, हार्दिकतापूर्वक हामीले विकासका कार्यहरूमा परस्परमा बसेर छलफल गरौँ। मध्यस्थताको माध्यमबाट हामीले कसैलाई पनि कुराकानी आफ्नो नगरौँ, सिधा सिधी बसेर छलफल गरेर एउटा निष्कर्षमा पुग्ने किसिमको एउटा हामी बानी बसाउँ। म यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। हामी आउँदाखेरि अहिले बाह्रबिसीदेखि यहाँसम्म थुप्रै दिदीबहिनीहरू बाटो बाटोमा आउनुभएको थियो। गाडीमा हाम्रो सानो ठाउँ झुन्ड झुन्ड बसेर आइराख्नु भएको छ। पछि निकै राम्रो उपस्थिति निश्चय पनि हुनेछ, तर तपाईँहरूले आमन्त्रण गर्नुभयो, उपस्थित हुने अवसर मिल्यो। म सबै आयोजक साथीहरूलाई फेरि पनि आयोजना गर्दै, भाइहरू जो युवा भाइहरू हुनुहुन्छ, तपाईँहरूले जो जागरण सिर्जना गरिराख्नु भएको छ, आफ्ना बाबु बाजेहरूले गर्नुभएको जुन सामाजिक क्रियाकलापलाई निरन्तरता दिनुभएको छ, तपाईँहरू नथाकिकन अगाडि बढ्नुहोस्। मैले मेरो ठाउँबाट मैले गर्ने सहयोग पुर्याउनेछु भन्ने कुराको विश्वास दिलाउँदै यो कार्यक्रमको सफलताको कामना गर्दै आफ्नो भनाइ अन्त पनि गर्न चाहन्छु र यहाँहरूसँग बिदा पनि माग्छु। धन्यवाद। जय नेपाल।
आफ्नो शुभकामना मन्तव्य राखिदिनु भएकोमा यस आजका प्रमुख अतिथि वैकुण्ठ न्यौपानेज्यूलाई धन्यवाद दिँदै यस कार्यक्रमलाई अगाडि बढाइ निरन्तरता दिँदै अगाडि बढ्नेछु।
सबैले ताली बजाएर स्वागत गरिदिनु म। एन्जिला साई चिटिक्कै भछुरे।
कार्यक्रमलाई अगाडि बढाउनको लागि शुभकामना मन्तव्य राखिदिनु हुन यस विद्यालयका सक्रिय अभिभावक तथा गलेखाम वन उपभोक्ता समूहका साधारण सदस्य श्री हरिप्रसाद तिवारीज्यूलाई छोटो मिठो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
हाम्रा विशिष्ट अतिथि यसै ब्याच 6 का वडा अध्यक्ष आदरणीय श्री सूर्यभक्त भण्डारीज्यू, विशिष्ट अतिथि म्याग्दे रेन्ज पोस्टका प्रमुख श्री डिभिजन प्रमुख मनोज राणाभाँडीज्यू, अब यो सम्बोधन तलमाथि अलिअलि पर्न गएमा क्षमा प्रार्थी छु। र ब्याच 6 का जनप्रतिनिधिज्यूहरू, वडा सदस्य साथीहरू र विभिन्न राजनैतिक दलका प्रतिनिधिज्यूहरू एवं राजनीतिक प्रमुखज्यूहरू र छिमेकी विद्यालयका प्र तथा विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, पूर्व यसै विद्यालयका अध्यक्षज्यूहरू, पूर्व समितिका साथीहरू, हाल व्यवस्थापन समितिका साथीहरू र मञ्चमा आसीन विभिन्न आफ्नो तह र तबकाका व्यक्तित्वगणहरू र उपस्थित आज यस तीज गीत प्रतियोगितामा का उपस्थित प्रतिस्पर्धा प्रतियोगितात्मक कार्यक्रमका सहभागी टिम र उपस्थित दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूलाई मेरो हार्दिक हार्दिक स्वागतम गर्न चाहन्छु। र विशेष भन्नुपर्ने खास कुरा त केही पनि छैन, हामीभन्दा धेरै अग्रजहरू बाँकी नै हुनुहुन्छ। र तापनि यो तीज गीत भन्नाले अब यो पुरानो सुरु रूढिवादी अवस्थादेखि नै तीज गीत भनेको यो हाम्रो महिला जातिहरूमा दिदीबहिनीहरूको महिलाको तीज पर्व भएको हुँदा उहाँहरूको वेदनाहरू, उहाँहरूको दुःख सुखका कुराहरू, उहाँहरूको वेदनाका पोका फुकाउने समय यही तीज पर्व भएको हुँदा उहाँहरूको आफ्नो दुखेसोका कुराहरू र भन्नुपर्दा अझै पुरानो पहिलाको अवस्थामा त घरबाट भर्खरकी नयाँ बुहारी अब सासूले ससुराले प्राय गरेर सासूसँग बिदा माग्दाखेरिमा घर जान नपाउँदाको छोरीको पीडा र अर्को विभिन्न बाटाघाटा अप्ठ्यारा खोलो तर्दा खोलाले बगाएर लिएर जाँदा को दुर्घटना बेहोर्न परेको अवस्थाको पीडाहरू, यस्ता विभिन्न किसिमका पीडाहरू पहिलाका गीतहरू हुन्थ्यो भने अब अहिले अलिकति परिवर्तन भएको हुँदा त्यस्ता गीतहरू अलिकति हराउँदै हराउँदै गए। त्यो किन हराउनु पनि ठिक हो मैले मान्दिनँ, किनभने हाम्रो व्यवहारिक किसिमले हाम्रो पहिलाको मौलिक परम्परा जुन थियो त्यो हामीले हुर्काउनै पर्छ, बचाउनु पर्छ। त्यो हाम्रो संस्कृति हो भनेको त्यही नै हो। परिवर्तन त छ, हामी परिवर्तन हुँदा हुँदै हामी परिवर्तनको जगमा हुर्किँदा हुर्किँदै पनि अब अहिलेको अवस्थामा अलिकति कस्तो भने नसुहाउँदो खालको परिवर्तनहरू भयो भन्दैमा नसुहाउने खालका झड्किला खालका चाहिँ आफ्नो पोसाकहरू लगाउने उशृङ्खल पाराका प्रवृत्तिहरू बढी देखा पर्ने किसिमको गर्दा त्यसले त्यति शोभायमान भएको पनि देखिँदैन। त्यसले गर्दा यसलाई मध्यनजर गर्दै आफ्नो पुरानो संस्कृतिलाई बचाउने कला हो यो हाम्रो। त्यो पुरानो संस्कृतिलाई बचाउँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेको नै सबैको लागि राम्रो हुन्छ र मेरो लागि नै त्यो पनि राम्रो लाग्छ भन्ने म आफ्नो व्यक्त मनका ऊ चाहिँ गर्न चाहन्छु। र अब यो लामो समय मैले धेरै लिइराख्नु पनि उचित नभएको हुँदा अब हामीभन्दा धेरै अग्रजहरू नै अरू भइरहेको हुनुभएकोले पछि उहाँहरूकै मन्तव्यहरू पनि सुन्नुपर्ने भएको हुँदा अब यो तीज गीत कार्यक्रममा अब यो तपाईँहरूको प्रतिस्पर्धाको उमा क्रियाकलापको सम्बन्धमा तपाईँहरूको यहाँ आफ्नो आफ्नो गीतको निर्णय र मूल्याङ्कनको लागि निर्णायक मण्डलज्यूहरू यहाँ हुनुहुन्छ। तपाईँहरू ढुक्क निश्चित भएर गाउनुहोला, कुनै धकधकी नराखिकन खुल्ला हिसाबमा चाहिँ गिदाइदिनुहोस्, आफ्नो भएको प्रस्तुति देखाइदिनुहोस् र त्यो चाहिँ मूल्याङ्कन हुनेछ, त्यही हिसाबले मूल्याङ्कन हुनेछ। र उहाँहरूले मूल्याङ्कन गरेको हिसाबमा हामी पनि यहाँ बसेका अन्य मञ्चमा आसीन अथवा दर्शकवृन्दहरूले पनि यो मूल्याङ्कनलाई ठिक हो, उहाँहरूले गरेको मूल्याङ्कनै यो सबर हो भन्ने किसिमको भावनाको मूल्याङ्कन उहाँहरूबाट पनि देखियोस्, म त्यो पनि कामना व्यक्त गर्न चाहन्छु। र मूल्याङ्कन सबैले आफ्नो आफ्नो क्षेत्रबाट गरेकै हुन्छ र उहाँहरूलाई अधिकार दिएको हो, उहाँहरूको अधिकार हामीले सर्वसम्मतबाट फेरि मान्नु पनि पर्दछ, त्यसमा अरूको विरोध गर्न खोजेको त होइन।
र त्यसले गर्दाखेरिमा मेरो अब धेरै भन्नुपर्ने कुराहरू केही नभएको हुँदा तपाईँहरूको आजको यो उपस्थिति र आफ्नो व्यस्त समयलाई थाती राख्दै पनि यो तीज गीत प्रतियोगितामा कति फर्स्ट सेकेन्ड थर्ड हुन्छु म भन्ने मनोभावनाका साथ यहाँ उपस्थित भएर प्रतिस्पर्धा गर्न उपस्थित हुने र सम्पूर्ण अरू दर्शकवृन्दहरूमा मेरो चाहिँ यो स्वागतम भन्दै आफ्नो स्वागतम सुस्वागतम स्वागतम भन्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।
विशिष्ट अतिथि ब्यास 6 वडा अध्यक्ष सूर्यभक्त भण्डारीज्यू र यस ब्यास 6 का जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू अनि डिभिजन वन कार्यालय छाङ गुणादिका कार्यालय प्रमुखज्यू र विभिन्न आमा समूहबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट चाहिँ पाल्नुभएका प्रतिनिधि तथा संयोजकज्यूहरू र सम्पूर्ण यस आयोजक टिम। अब धेरै चाहिँ म लामो कुरो चाहिँ भन्न मैले पाइनँ, किन भन्दा यो आजको दिनको कार्यक्रम महिलाहरूको चाहिँ भएको हुनाले महिलाहरूकै चाहिँ कार्यक्रम हो। महिलाहरूकै चाहिँ कार्यक्रममा हामीले एउटा यसो रमाइलो हुन्छ, यो सो बढाइदिउँ भनेर उपस्थित भएको मात्रै हो। तर महिलाहरूको चाहिँ आफ्ना मनका भावनाहरू वेदनाहरू चाहिँ पोख्ने दिन हो। तर एउटा आज कस्तो लाग्यो भने मलाई अलिकति रमाइलो पनि लागेको छ, नरमाइलो पनि लाग्यो। किन भन्दाखेरि पत्राचार त धेरै नै चाहिँ भइसकेको थियो। अस्ति बाह्र विषयमा पनि यस्तो किसिमको कार्यक्रम भएको थियो कृष्ण जन्माष्टमीको दिन, त्यहाँ पनि सूचना प्रवाह भएको थियो र यो सामुदायिक वनबाट चाहिँ सूचना प्रभावित गरिसक्नु भएको थियो। अध्यक्षले सदस्यले सूचना प्रकाशित गर्नुभएको थियो, त्यहाँ सबैलाई जानकारी भएको थियो। तर आज महिलाहरूको सङ्ख्या कमै देखिएको छ। आज कम देखिए तापनि अब उपरान्त आगामी कार्यक्रमहरूमा यस्तो चाहिँ नहोस्। यो पुरुषको चाड होइन, महिलाको चाड हो। आज के अरे यो शङ्कर प्राविमा गरे पनि, इन्दुमा गरे पनि, बाह्र विषयमा गरे पनि हाम्रै कार्यक्रम हो, हामीले भाग लिनुपर्छ भन्ने मनसाय सबैको चाहिँ होस्। र अब यो तीजगीत कार्यक्रममा अब सबै आइदिनु भयो, यसमा चाहिँ हामी खुसी नै छौँ। र यो तीजगीत कार्यक्रम सँगसँगै किन भन्दाखेरि अहिले यातायातका कुराहरू चाहिँ पनि भनिसक्नुभयो वैकुण्ठ सरले। अब जहाँसुकै जेसुकै गर्दा पनि अलिकति मानिसहरूलाई सेवा सुविधाको चाहिँ आवश्यकता पर्दछ। सेवा सुविधाको चाहिँ आवश्यकता पर्नको लागि अब खुट्टो चालेपछि बाटोको आवश्यक परिहाल्दो रहेछ। अब बाटो यो बाँसपानीदेखि यतापट्टि बाटो अलिकति चाहिँ कमजोरको अवस्था रहेको देखेँ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। हो पनि। अब म्याग्दे खोलाको विकास भयो, चुन्दी खोलाको विकास भयो, जतासुकै चाहिँ विकास भइसकेको छ। तर बाटाको चाहिँ विकासको क्रममा साई खोलामा चाहिँ विकास भएको छैन। किन भन्दाखेरि अब त सिन्धु मार्ग पनि अब त्यस्तै बन्ने हो कि नबन्ने हो, बन्ने हो कि नबन्ने हो भन्दा भन्दै अलिअलि बन्दै आएको छ। त्यसले मात्रै चाहिँ पुग्दैन। अब यो साई खोलाबाट यो साई खोला खोलै चाहिँ हुँदै यो चाहिँ के अरे मनपाङ भएर दुलीगौडा चाहिँ एउटा चाहिँ बाटो चाहिँ जाँदैछ। अब यसलाई कहीँ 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 बनाउन पर्ने पनि आवश्यक छ। कहीँ कहीँ बनाउने र एउटा साई खोलामा एउटा पुल राखियो यदि भने त्यो पुलबाट चाहिँ मानिसहरू आउन जान चाहिँ मोटरेबल पुल राख्न आवश्यक छ। यो साई खोलामा मोटरेबल पुल राखेपछि अब यो पोखरा छिचल्न सजिलो हुन्छ। यो साई खोलाको चाहिँ बाटो यदि यताबाट यो खोला खोला पोखरा छिचल्यो भने यतापट्टिको चाहिँ विकास हुनेछ। यो विकासको लागि जनप्रतिनिधिहरूले एकदम मनपाङका जनप्रतिनिधिले पनि ब्यासका जनप्रतिनिधिले पनि एकदम जोड बलसाथ चाहिँ यो काम गर्नुपर्ने अवस्था देखिएको छ। किन भन्दा पुराना कामहरू चाहिँ अलिअलि सुसुरूमले चाहिँ भइरहेको छ, तर नयाँ कार्यक्रम चाहिँ ठोस चाहिँ कार्यक्रम चाहिँ देखिएको छैन। ठोस कार्यक्रम ल्याएर एउटा नयाँ कार्यक्रम ल्याएर अगाडि बढाइदियौँ भने जनता पनि खुसी हुन्छन् उपभोग गर्न पाएपछि। त्यसो भएको हुनाले मैले यो जनप्रतिनिधिज्यूहरूलाई एक फेर चाहिँ छाङ के मनपाङका जनप्रतिनिधि र यो ब्यासका जनप्रतिनिधिहरू र त्यहाँका उपभोक्ताहरूलाई पनि एक फेर माथि चाहिँ भेला गराएका थियौँ। त्यो भेला गराएर हामीले केही छलफल पनि गरेका थियौँ। छलफल गरिसकेपछि त्यसपछिको यताको चाहिँ मेलो कहाँ पुग्यो, कसो भयो, के भयो, अहिले हाम्रो ब्यास 6का वार्ड अध्यक्ष यहीँ हुनुहुन्छ, त्यति बेला त्यो उहाँ पनि सामेल हुनुहुन्थ्यो। आफ्ना तर्क वितर्कका कुराहरू पनि छलफल गर्नुभएको थियो।
त्यसमा चाहिँ के कसो भएको छ, किनभने यो यतापट्टि बाटो छेडेर पोखरा छिचल्नै सकिँदै सक्दै सकिँदैन, असम्भवै हुन्छ भने त्यही अनुसारको कुरो यदि सकिन्छ भने त्यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। यहाँ के अरे वडाबाट सकिएन, नगरबाट सकिएन, उसमा प्रदेशमा जाउँ, प्रदेशबाट पनि सकिएन, केन्द्रमा जाउँ। जनता लागेपछि के हुँदैन, जनता लागिसकेपछि राजा त चाहिँ फालिदिए भने अब जनताले जे पनि सक्छ गर्नुपर्छ। विकासको चाहिँ काममा आफूले आफूलाई चाहिँ फाइदा हुने काम, जनताले के फाइदा पाए त त्यही अहिले आएर चाहिँ यातायातको सुविधा, खानेपानीको चाहिँ सुविधा, स्वास्थ्यको सुविधा, शिक्षाको सुविधा, त्यही आशा गरेका छन् जनताले। त्यो आशा चाहिँ पूर्ति गर्न चाहिँ अहिलेका जनप्रतिनिधिहरूले पुरा गर्नुपर्ने चाहिँ बाध्यता छ। यदि सकिँदैन भने किन सकिँदैन, सकिन्छ भने छिटो छिटो चाहिँ गरेर यो 5 वर्षको चाहिँ कार्यकालभित्र जनताको लागि सेवा सुविधा प्राप्त गर्ने गराउने व्यवस्थामा लागिदिनु पर्यो। र यो चाक्लीघाटमा चाहिँ एउटा सामान्य पुलको चाहिँ आवश्यक पहिलेदेखि भनिरहेका थियौँ, तर एउटा झलुङ्गे पुल त प्राप्त हुने भएको जस्तो चाहिँ छ। झलुङ्गे पुलले मात्र चाहिँ नभएर एउटा मोटरेबल पुल र यो बाटोमा चाहिँ विस्तार गर्ने क्रममा जनप्रतिनिधिहरूलाई चाहिँ मैले चाहिँ धेरै जोडबल साथ अनुरोध गर्दछु। हवस् त, धन्यवाद।
यस वनका मनोज राणाभाटज्यू, सम्पूर्ण हाम्रो यस ब्यास 6 का हाम्रो वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, विभिन्न ठाउँबाट आफ्नो आफ्नो गाउँबाट आउनुभएका दिदीबहिनी दाजुभाइज्यूहरूमा मेरो पुनः नमस्कार छ। आज यस हाम्रो यो गलेखाम वनले कार्यक्रम गरेको ठाउँमा आज यहाँ आएर बोल्न पाउँदा मलाई धेरै खुसी लागेको छ। गत वर्ष पनि उहाँहरूले चिठी पठाउनु भएको थियो, म आउन पाइनँ। आज यस गलेखाम यस्तो वन समुदायहरूले कार्यक्रम गर्दाखेरि खुसी लागेको छ। हामीले यस्तो पहिलाको संस्कृतिहरू पनि देखाउनु पर्छ। आज हाम्रो यही बारबेसीमा पनि देखाउनु भएको थियो, मलाई चिठी पठाउनु भएको थियो, सम्म आउन पाइनँ, म पनि कहीँ जान पाएर आउन पाइनँ। बारबेसी पनि रमाइलो नै गर्नुभएको थियो रे, आमासम्म कला बोर्डिङले राम्रो गर्नुभएको थियो रे। आज हाम्रा दिदीबहिनीहरू यस तीज गीत लिएर आउनुभएको छ। हामी फर्स्ट हुन्छौँ भनेर नै आउनुभएछ। सबै फर्स्ट त हुँदैन, यो पनि जाँच नै हो। राम्रो गरेर नातिकनी नाचिदिनु होला र यस गलेखाम सामुदायिक वनलाई सफल गराइदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाइन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
अध्यक्ष एवं आजका सभापतिज्यू, आजका प्रमुख अतिथि गइसक्नुभयो, विशिष्ट अतिथिज्यूहरू, वडा सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं प्रतिनिधिहरू, प्रधान अध्यापक लगायत आयोजक टिम, ब्यासमा आसीन सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू, उपस्थित हुनुभएका आदरणीय आमा दिदीबहिनीहरू, आज तीज प्रतियोगिताको कार्यक्रममा यहाँ सहभागी भएर दुई शब्द राख्न अनुमति दिनुभएकोमा आयोजकप्रति धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने, अहिले भनिसक्नु भएको छ पूर्ववक्ता साथीहरूले, हाम्रो संस्कृतिलाई जगेर्ना गर्दै, संस्कृतिलाई बचाउँदै अहिलेको नयाँ आधुनिकतर्फ जानुपर्छ। पुरानो संस्कृतिलाई चटक्कै बिर्सिनु हुँदैन, त्यसतर्फ पनि हामी ध्यान दिनुपर्छ। अहिले कता कता नयाँ नयाँ मात्रै कुराहरू आइरहेका छन्, पुरानो संस्कृतिलाई पनि बिर्सनु हुँदैन भन्ने कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। त्यस्तै म एउटा क्षयरोगको जिल्लाको उपसभापतिको नाताले यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने, हाम्रा गाउँघरमा अझै पनि क्षयरोगीहरू यदा कदा देखिने गरेका छन्। अहिले नयाँ नयाँ रोगहरू पनि उत्पन्न भइरहेका छन्। त्यसैले हाम्रा आदरणीय आमा दिदीबहिनीहरूले घरका शाखा सन्ततिहरूलाई खान नहुने कुराहरू, मादक पदार्थ, जाँड रक्सी, चुरोट जस्ता चिजहरूलाई अलिकति न्यूनीकरण गरेर आफ्नो भविष्यलाई सुधार गर्नुपर्ने यहाँबाट सबैले सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। आज यहाँ वैज्ञानिक वनको सम्बन्धमा गीत प्रतियोगिता हुन गइरहेकोमा यदा कता वैज्ञानिक वन बनाएको गीत गाउनलाई हामीलाई अलिकति अप्ठ्यारो भयो भनेर कहीँका दिदीबहिनीहरूले भन्ने सुनेको थिएँ। त्यसतर्फ अबका दिनहरूमा पक्कै त्यहाँ त्यो सम्बन्धमा पनि विशेष जानकारी हुने नै छ। यहाँ वनका प्रतिनिधिज्यू पनि आइसक्नु भएको छ। उहाँले हाम्रा दिदीबहिनीहरूलाई र छरछिमेकीहरूलाई पनि त्यसको जानकारी अवश्य पाउने छन् भन्दै यो कार्यक्रमको सफलताको कामना गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
आज 2076 साल भाद्र 16 गते खुल्ला तीज गीत प्रतियोगिता जसकी गलेखाम सामुदायिक वन आयोजक र शङ्कर प्राविको सहआयोजनामा सञ्चालन भइरहेको तीज गीत प्रतियोगितामा तीज गीत प्रतियोगिताका सभापति महोदय, ब्यास नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, यसै गरी डिभिजन कार्यालय म्याग्देका प्रमुखज्यू र मञ्चमा आसीन अतिथिज्यूहरू, मेरो यो तीज गीत प्रतियोगिताको सन्दर्भमा जुन गलेखाम सामुदायिक वनले अहिले यो दोस्रो पटक कार्यक्रम गरिरहेको छ, यो गलेखाम सामुदायिक वनले तीज गीतलाई पनि, तीजलाई पनि आफ्नो संस्कारलाई पनि नछोड्ने र त्यही तीज गीतकै लयमा वन वातावरण, वन संरक्षण सम्बन्धी जो प्रचार प्रसारको लागि चाहिँ यो प्रतियोगिता गरेको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। र जति पनि सहभागी साथीहरू हुनुहुन्छ उहाँहरूले यही वन संरक्षण, वन पैदावार सम्बन्धी, वातावरण संरक्षण सम्बन्धी नै गीत हुनेछ र यसमा यहाँहरूको चाहिँ ठुलो भूमिका रहनेछ। यो प्रचार प्रसारले, यो एउटा कार्यक्रमले सम्पूर्ण वडाभरिका सामुदायिक वनहरूमा यो निर्देश, यो सन्देश जाओस् कि वनमा के गर्नुपर्ने रहेछ, के गर्नु हुने रहेछ, के गर्न नहुने रहेछ। यो सार्वजनिक सम्पत्ति हामी सबैको हो, त्यसैमा मध्यनजर राखेर नै गीत बन्नेछ भन्दै मेरो चाहिँ दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद। जय नेपाल।
शङ्कर प्रणालीमा यो आयोजना गरेको खुल्ला दोहोरी गीत प्रतियोगितामा सम्पूर्ण आमा समूहलाई मेरो हार्दिक हार्दिक नमस्कार छ। विशेष गरेर ब्यासमा आसीन विशिष्ट व्यक्तिहरूलाई धेरै नबोलिकन सम्पूर्णलाई एकमुष्ट नमस्कार छ मेरो। म राष्ट्रिय लोकगीत प्रतिष्ठान तनहुँको सदस्यको हैसियतले बोलिरहेको छु यहाँहरूको माझमा। आज पनि यहाँहरूको माझमा त्यस्तै पहिलाको जस्तै वनको विषयमा छ अनि स्वच्छ वातावरण यही खालको विषय परेको छ यहाँहरूको माझमा। जति टिमले भाग लिनु भएको छ गोलापर्थ गरिदिनु होला, कसले पहिला गाउने। आनन्दले गीत लेखेर ल्याउनु भयो होला, लेखेको गीत गाउनु त मजा हुन्छ है। भन्दै यहाँलाई म नियमको विषय भन्छु। तपाईँहरू समूहलाई प्रस्तुतिको 5 नम्बर छ। 5 नम्बरमा तपाईँहरूले जति पनि पाउन सक्नुहुन्छ। अनि सुर ताल लय भनेको अब त्यो उठाउने बेलामा सुर भए भनेर उठाउनुहुन्छ कि हा भनेर उठाउनुहुन्छ कि जे भनेर उठाउनुहुन्छ, त्यो सुरतालको लयको 10 छ। अनि शब्द तथा भावार्थ, शब्द भनेको तपाईँहरूले वनको कस्तो खालको शब्द लेख्नु भएको छ त्यो एकदम राम्रो मिलेको हो भयो भने त्यसमा 15 छ। अनि यस्तै नृत्य अनि हावभाव, नाच्दाखेरि कसरी नाच्नुहुन्छ, हात कसरी मिलाउनुहुन्छ, त्यसको लागि छ 10। अनि वेशभूषा, तपाईँहरूको ड्रेस कस्तो छ, तिजमा लाउने ड्रेस कस्तो हुन्छ, त्यसको लागि 5 छ। अनि उत्कृष्ट वाद्यवादन भन्नुभएको छ, तपाईँहरूले मादल अब आमा पार्टीले कतिको बजाउनुहुन्छ, अब फुट्ने गरेर बजाउनुहुन्छ कि बिस्तारै बजाउनुहुन्छ, त्यसको लागि 5 छ। यसको पूर्णाङ्क 50 छ। यहाँहरूले ढुक्कसँग गीत गाउनुहोला र यहाँहरूको शब्दलाई म एकदम मूल्याङ्कन गर्नेछु, म कसैलाई भेदभाव गर्ने छैन, यो मेरो वचन हो। तपाईँहरूको शब्दहरू यदि मैले निर्णय गरेको मिलेन भने, मैले परार साल आउँदा पनि भनेको थिएँ, यदि यहाँ चित्त बुझेन जिल्लामा जानुहोला, जिल्लामा चित्त नबुझे अञ्चलमा जानुहोला, अञ्चलमा पनि चित्त नबुझे केन्द्रमा जानुहोला। यो निर्णय यदि गलत रहेछ भने भनेर मैले उद्घोष गरिसकेको छु। तपाईँहरूलाई मैले मूल्याङ्कन फारमको नियम जानकारी गराइसकेको छु। तपाईँहरू गोलापर्थाको लागि तयारी अवस्थामा रहिदिनु होला भन्दै म बिदा हुन्छु। हस् त, जय गीत, जय सङ्गीत।
कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि ब्यास नगरपालिकाका प्रमुखज्यू, विशिष्ट अतिथि ब्यास नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू, ब्यास नगरपालिकाका वडा सदस्यज्यू, इलाका वनका कार्यालय प्रमुखज्यू, यस मञ्चमा आसीन रहनुभएका विभिन्न पार्टीका प्रमुख एवं प्रतिनिधिज्यू र विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, आज यस कार्यक्रममा भाग लिन आउनुभएका सम्पूर्ण आमा समूहका आमा समूहज्यूहरू र आज यस कार्यक्रमलाई सफल पार्न आउनुहुने सम्पूर्ण महानुभावलाई सर्वप्रथम नमस्कार टक्राउन चाहन्छु। आज जुन हाम्रो ब्यास नगरपालिका वडा नम्बर 6 अन्तर्गत आज शङ्कर प्रविमा हरितालिकाको तीजको पावन अवसर पारेर जुन आज खुल्ला तीज भन्दा पनि आज जुन हाम्रा वन सम्बन्धी, वातावरण सम्बन्धी आज जुन हाम्रो ब्यास नगरपालिकामा एउटा यो पोहोर पनि भएको थियो, अहिले पनि यसलाई निरन्तर दिँदै र आज यस समूह यस वन समूहले वन सम्बन्धी वातावरण सम्बन्धी यो कार्यक्रम राख्नुभएकोमा सर्वप्रथम म वन समितिलाई धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरू यस कार्यक्रममा उत्साह उमङ्गका साथ वन जोगाउँ वातावरण बनाऊ भन्ने एउटा नारा पनि मैले यहाँ उद्घोष भइसकेको छ। उहाँहरूले पक्कै पनि वन वातावरण सम्बन्धी गीत गाउनुहुनेछ। र हाम्रो ब्यास नगरपालिकाका 8वटा 9वटा समूह छन्। 9वटा समूह भन्दा बढी हाम्रा अहिले यो गलेखाम वन समूहहरूले जुन वातावरण सम्बन्धी कार्यक्रम राख्नुभएको छ, उहाँहरूको सिको पक्कै पनि हाम्रा 9वटै अब समूहले आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू पक्कै अगाडि बढाउनेछ। तपाईँहरूले यो गरेको योगदान, तपाईँहरूले गरेको एउटा प्रशंसनीय कामले गर्दा अब साँच्चैकै हाम्रो ब्यास नगरपालिकाका 9वटै वन समूहहरूले वन सम्बन्धी वातावरण सम्बन्धी सम्पूर्ण यो चाहिँ उहाँहरूले पनि सिक्नुहुनेछ, यो सिक्नु पनि पर्नेछ भन्दै म अब धेरै कुरा बोल्न चाहिनँ। त्यस कारणले तपाईँहरूले गर्नुभएको यो वन सम्बन्धी वातावरण सम्बन्धी कार्यक्रम सराहनीय छ। यसलाई मैले तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
कार्यक्रमका अध्यक्ष एवं गलेखाम सामुदायिक वनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू तथा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज यो गलेखाम सामुदायिक वन उपभोक्ता समूहद्वारा वैज्ञानिक वन सम्बन्धी खुला तीज प्रतियोगिता जुन आयोजना गर्न गइरहनु भएको छ र यो एउटा राम्रो उल्लेखनीय काम हो र यसले गर्दा वन सम्बन्धी सचेतना जगाउने, वनको महत्त्व बुझाउने कार्यक्रम कार्य गर्दछ। र अहिले गलेखाम सामुदायिक वनले गत वर्षहरूमा पनि यस्ता किसिमका कार्यक्रमहरू आयोजना गर्ने गरेको पाइएको छ। जस्तै 2 वर्ष अगाडि पनि तीज गीत प्रतियोगिता गर्नुभएको थियो। त्यस्तै अध्ययन भ्रमण, वैज्ञानिक वन सम्बन्धी अध्ययन भ्रमणहरू आयोजना गर्नुभयो र यसरी र अहिले यो जुन तीजको अवसर पारेर एउटा जनचेतना फैलाउने र वन सम्बन्धी प्रेरणा जगाउने र विशेष गरी वैज्ञानिक वन को अवधारणालाई
उपभोक्ता माझ ल्याउने जुन यो प्रयास गर्नुभएको छ, यो एउटा राम्रो कार्य हो। र सामुदायिक वन तपाईँहरूको लगभग 25 वर्ष भइसक्यो हस्तान्तरण भएको र यहाँ एउटा धेरैलाई थाहै छ सामुदायिक वन के हो, यसले के गर्छ, वनको महत्त्व के हो, मैले बुझाइरहनु पर्दैन। र यो यहाँहरू धेरै नै अनुभवी हुनुहुन्छ त्यसमा। र अहिले त्यसैमा एउटा वैज्ञानिक वन व्यवस्थापन भन्ने थपिएको छ। अरू केही होइन, वैज्ञानिक वन व्यवस्थापन भनेको एउटा व्यवस्थापन र संरक्षण र व्यवस्थापन गर्ने पद्धति हो, जुन चाहिँ हामीले पनि प्रयोग गर्दै, वनलाई हामीले पनि सदुपयोग गर्दै हाम्रा सन्ततिहरूले, हाम्रा भावी पुस्ताले पनि सदुपयोग गर्न पाउन् भन्ने उद्देश्यले एउटा योजनाबद्ध तरिकाले वन संरक्षण, सम्वर्धन र व्यवस्थापन र सदुपयोग गर्ने पद्धति हो, जुन हामी यो सामुदायिक वनमा गत वर्षदेखि लागू गरेका छौँ। र यो एउटा नयाँ अवधारणा हो। र तनहुँ जिल्लाको कुरा गर्ने हो भने 13वटा सामुदायिक वनहरूले वैज्ञानिक वन व्यवस्थापन पद्धति अपनाएका छन् र त्यो मध्ये गलेखाम सामुदायिक वन पनि एउटा हो। यहाँहरूलाई यो वैज्ञानिक शब्द अलिकति अप्ठ्यारो लागेको पनि हुनसक्छ र अरू केही होइन, यो एउटा दिगो वन व्यवस्थापन हो र यसले उत्पादन पनि बढाउने र भविष्यको भावी जेनेरेसन, भावी पुस्तालाई पनि त्यही अनुरूप हामीले प्रयोग गरे जति वन भावी पुस्ताले पनि प्रयोग गर्न पाउने गरी व्यवस्थापन गर्ने पद्धति नै एउटा वैज्ञानिक वन व्यवस्थापन हो। र परम्परागत वैज्ञानिक सामुदायिक वन पद्धतिमा त्यो नहुन सक्छ, हामीले प्रयोग गर्दै जाने र पछि चाहिँ हाम्रा पुस्ताहरूले, हाम्रा भावी पुस्ताहरूले त्यो प्रयोग गर्न नपाउने हुनसक्छ अथवा नासिँदै र मासिँदै जाने सम्भावना हुन्छ। त्यही भएर नै अहिले नयाँ अवधारणा अनुरूप वैज्ञानिक वन व्यवस्थापनको अवधारणा आएको छ। र साबिकको स्याम्गा गाविस अहिलेको वडा नम्बर 6 कै कुरा गर्ने हो भने 4वटा सामुदायिक वनहरूमा यो कार्यक्रम लागू भइसकेको छ। त्यस कारणले यो अलिकति नयाँ भए पनि हामी यो छोटो 2 मिनटमा सबै कुराहरू बुझ्न सकिँदैन। त्यस कारणले अरू अरू कार्यक्रममा कुनै गोष्ठी तालिममा हामी विस्तृत छलफल गरौँला। म यति मात्रै भन्न चाहन्छु, एउटा दिगो वन व्यवस्थापन हो र हामीले प्रयोग गर्दा गर्दै प्रयोग गरेर र हाम्रा सन्ततिहरूले पनि त्यही अनुरूप प्रयोग गर्न पाउन्, भविष्यसम्म वन नमासियोस् भन्ने हिसाबले व्यवस्थापन गरेको पद्धति हो। र यसले चाहिँ वातावरण संरक्षण, त्यस्तै गरी सामुदायिक विकास एवं गरिबी न्यूनीकरणमा यसले टेवा पुर्याउँछ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु र यो तीजको सफलता, तीज गीत प्रतियोगिताको सफलताको काम पनि कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
आयोजक श्री गलेखाम सामुदायिक वन उपभोक्ता समूह शङ्कर प्रावि लगायत यस कार्यक्रमका अध्यक्ष गरिरहनुभएका अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि वैकुण्ठनाथ न्यौपाने, यस ब्यास नगरपालिकाका प्रमुख र साथै वडा नम्बर 6 का वडा अध्यक्ष सूर्यभक्त भण्डारीज्यू लगायत वडाका प्रतिनिधिज्यूहरू र यस मञ्चमा आसीन सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू र वन इलाका वन कार्यालयका प्रमुखज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण व्यक्तिज्यूहरू, आमा समूहहरू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमा दिदी बहिनीहरू, आजको जुन यस गलेखाम वनले जुन एउटा कार्यक्रम गरेर तपाईँहरू सबैलाई जमघट गरेर आफ्ना मनका भावनाका साथसाथै वनको पनि राम्रो व्यवस्था होस् भन्ने कार्यक्रम ल्याएर तपाईँहरूलाई जुन जमर्को गर्यो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै आजको यस तीज प्रतियोगिता गर्दा गर्दै कतै हामीले महिलाहरूमाथि अन्याय त गरेका छैनौँ भनेर हामीले पनि सोध्नुपर्ने अवस्था आइरहेको छ। हिजोसम्मको परिपाटी के थियो त भन्दा हामी सम्पूर्ण दिदीबहिनीहरू यस तीजको प्रतियोगितामा हामी खुलेर आफ्ना हृदयमा भएका कुराहरूलाई लिएर एक ठाउँ जम्मा भएर आफ्नो प्रतिभाहरू देखाउने अवसर हुन्थ्यो भने आज चाहिँ के भएको छ त भन्दा एउटा कार्यक्रमले गर्दाखेरि तपाईँहरू सबैले त्यस कार्यक्रममा सहभागी भएर कार्यक्रममा भाग लिन पाउनु भएको छैन। केही टिमले मात्रै आफ्नो प्रतिभा देखाउन पाएको छ। यो परिस्थितिमा तपाईँहरूमाथि अन्याय भएको छ कि भन्ने मैले महसुस गरेको छु। आउँदा दिनहरूमा यसलाई पनि हामीले सोध्नुपर्ने हुन्छ, किनभने महिलाहरू सबैलाई खुला भएर अगाडि बढ्ने अवसर पायो भने उहाँहरूको धेरै प्रतिभाहरू अगाडि बढ्ने थियो र आफ्नो परम्परालाई पनि जोगिएर जाने थियो भन्ने मैले महसुस गरेको छु। र साथै यस कार्यक्रम हाम्रो संस्कृतिलाई पनि जोगाउनुपर्छ भन्ने हेतुले यहाँ लाखे नाच, टाउटुकी नाच के के ल्याउनु भएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने आफ्नो संस्कृति संस्कारलाई जोगाउनु हाम्रो एउटा कर्तव्य पनि हो। पुरानो संस्कारलाई जोगाउन सक्यो भने, हामीले पछिसम्म पनि राख्न सक्यो भने पछिका पिँढीहरूले पनि हाम्रो संस्कार यस्तो रहेछ भनेर बुझ्न सक्नुहुन्छ र पहिचान हुनेछ। र यहाँका ती संस्कार संस्कृतिहरूलाई जोगाउन अन्य यहाँ नआउनु भएको छ भने पनि आउँदा दिनहरूमा उहाँहरूलाई पनि बोलाएर त्यस कार्यक्रममा अगाडि बढाउनु पर्नेछ भन्ने मैले महसुस गरेको छु। साथै यहाँ अलिकति विकासका क्रमहरू पनि जोडिए। विकास क्रमहरू जोडिँदाखेरि म के भन्छु त भन्दा हामी यो सायाखोलावासीहरू सम्पूर्णले एकपल्ट सोच्नुपर्ने भएको छ। किनभने हामी म्याग्दीतिर गयौँ भने हेर्नुहोस्, त्यहाँ गाडीको चापहरू बढिरहेका छन्, बाटो खुल्ला राष्ट्रिय स्तरको बाटो छ, त्यो बाटोले गर्दा आवत जावत बढेको छ, त्यहाँ विकास गर्नुपर्छ भन्ने अवस्था देखिँदैन। धेरै धेरै त्यहाँ विकासको गति अगाडि बढेको छ। त्यस्तै हामी यतातिर गयौँ भने पनि यतातिर पनि जनसमूहको ठुलो जमघट छ, तर हामी सायावासीहरू दिन प्रतिदिन एउटा कुनामा लुके जस्तो अवस्थामा हामी परिरहेका छौँ। किन त भन्दा यो हाम्रो भौगोलिक स्थिति नै यस्तो बनिदिएको छ। यो भौगोलिक कारणले गर्दाखेरि हामी यहाँ त लुक्न आएको हो कि भन्ने एउटा भान हामीलाई आइपर्छ। दिन प्रतिदिन यहाँको विकास होला भन्दा यहाँको स्थिति झन् खस्किँदै खस्किँदै गएको छ। अब यो खस्किँदो परिस्थितिलाई हामी सायावासीहरूले एक ढिक्क भएर सोच्नुपर्ने हुन्छ, के गरे हामीले यसलाई अगाडि बढाउन सक्छौँ त, यसको विकास गर्न सक्छौँ त भन्ने कुरा आज सोचेनौँ भने भोलिका पिँढीहरू यहाँ बसिरहलान् भन्ने यहाँ देखिँदैन। त्यसैले अब हामीले नयाँ ढङ्गले सोच्ने परिस्थिति के होला त भन्दाखेरि हामी एउटा बत्ती मुनिको अँध्यारो बसीमा परिरहेका छौँ। हामी यता पूर्वतिर उता पश्चिमतिर गयौँ भने एउटा विशाल क्षेत्र नगरी पोखरा छ, त्यो पोखराले हेर्नुहोस् कत्रो क्षेत्र ओगटेको छ, तर हामी नजिकै भएको पनि हाम्रो बाटो एउटा राम्रो भइदिएको भए हामी सजिलै आधी घन्टामा यहाँबाट पोखरा पुग्न सकिन्थ्यौँ। तर त्यो परिस्थितिमा हामी एकदम वञ्चित भएका छौँ। हामी पोखरा पुग्नु पऱ्यो भने 1.5 घन्टा लाग्ने अवस्था रहेको छ। अब यसमा हामीले नयाँ सोच ल्याउनुपर्छ। यसमा नयाँ सोच भनेको किनभने हिजो यहाँ बाटो आउँछ भन्ने पनि हामीले सोच थिएन, तर बाटो आउँदा आउँदै के भयो त भन्दाखेरि यहाँको बाटो त आयो, तर त्यो बाटोले स्थानीय स्तरको मात्रै विकास हुन सक्यो, हामीले राष्ट्रिय स्तरको विकास गर्न सकेनौँ। र यहाँहरूलाई समय अलिकति लिएँ र खास गरेर अब हामीले कसरी सोच्नुपर्छ त भन्दा यहाँ धेरै हाम्रा कुराहरू अगाडि लान्छन्। जस्तै हामीले यो बङ्गोमा थुन्यौँ भने यहाँ ताल बन्छ, तालको कारणले गर्दाखेरि यहाँ विदेशीहरू पनि आउन सक्छन् र यहाँको चाहिँ सधैँ त्यो पानीको उर्वरा शक्ति बढ्छ, त्यो पानीलाई सिँचाइ गर्न पनि प्रयोग हुन्छ र विद्युत पनि निस्कने सम्भावना हाम्रो खोलामा एउटा देखेको छु मैले। अब त्यस्तै अर्को कुरा के छ त भन्दा यो नागकन्यामा गयो भने हामीले यो प्याराग्लाइडिङ त्यो ठाउँ क्षेत्र हेर्दा पोखरामा उडेको प्याराग्लाइडिङ र त्यस ठाउँको प्याराग्लाइडिङको ठाउँ हेर्दाखेरि उस्तै उस्तै हामीले देख्छौँ, त्यहाँबाट पनि प्याराग्लाइडिङ चलाउन सक्ने सम्भावना बोकेको एउटा महसुस गरेको छु। अर्को यो पुलबाट हाम फाल्ने एउटा खेल छ, जसलाई जम्पिङ के भन्छ थाहा छ यहाँलाई, बन्जिङ भनेर भनिन्छ। यो गङ्गामैमा डोरा डाँडाहरू उच्च परेका छन्, बिचमा गहिरो परेको ठाउँ छ, खोज छ, त्यो ठाउँमा बन्जिङ खेल पनि चलाउन सञ्चालन गर्न सकिने अवस्था मैले देखिरहेको छु। हामीले सोच्नु पर्ने छ ती ठाउँहरूमा हामीले विशेषज्ञ ल्याएर वडाले पनि ती ठाउँहरूमा त्यस्ता किसिमका विकास गर्ने ठाउँ छ कि छैन भनेर महसुस गरेर अगाडि बढ्नुपर्ने छ जस्तो लाग्छ। साथसाथै म यहाँहरूलाई अझ अर्को कुरा के भन्छु त भन्दा आज हामीले सोच्नु पर्ने हो, भोलिको परिस्थितिमा त्यो कुरा पनि हुनसक्छ। हाम्रो साँच्चै विकास गर्ने हो भने हाम्रो 3-4 किलोमिटर मात्रै होला। हामीलाई यस ठाउँमा सबभन्दा अवरोध केले गरेको छ त भन्दा यस के कोट भन्छ यो सुरुङ्ग के अरे के भन्छ भुजीकोट, भुजीकोटले यहाँ चाहिँ हामीलाई छेकेको छ। यदि भुजीकोट मात्रै नभइदिएको भए हामी पोखरासित साँच्चै जोडिन्थ्यौँ र हाम्रो विकास कति हुन्थ्यो। अब त डाँडालाई त हामी फाल्न सक्दैनौँ, तर हामीले के गर्छौँ त भन्दा त्यहाँ सुरुङ मार्गको विकास गराउनुपर्छ, त्यहाँ सुरुङ मार्गको विकास गरेर यो ठाउँको निकास निकाल्नुपर्छ। यदि त्यो गर्न सकियो भने साँच्चै यो खोलाको चाहिँ विकास हुन्छ, नत्र हामीले परिकल्पना गरौँ मात्र हो। यी बाटाहरूले पनि हाम्रो साना स्थानीय स्तरका विकास त होलान्, तर त्यस किसिमको विस्तार हुँदैन। यहाँनिर गएको गाडी काठमाडौँसम्म जान सक्ने, सहजै रूपले जान सक्ने किसिमको होस्। यसमा हामीले राष्ट्रिय स्तरमा यो कुराहरू उठाउनुपर्छ, हामी सबै सायवासीहरूले यो कुराहरू सोध्नुपर्छ भन्दै समय पनि अझ धेरै नलिउँ, मेरो दुई शब्द पनि यहीँ अन्त्य गर्छु। होस् त, धन्यवाद।
यस खुल्ला तीज गीत प्रतियोगिताका सभापतिज्यू, प्रमुख अतिथि वैकुण्ठ न्यौपानेज्यू, विशिष्ट अतिथि श्री सूर्यभक्त भण्डारीज्यू र मञ्चमा आसीन आफ्नो तह र तब्कामा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, यस लगायत यसमा सहभागी आउनुभएका सम्पूर्ण आमा समूहका अध्यक्षज्यूहरू, यस शान्ति टोल विकास संयोजकज्यू, बाह्रविसे टोल विकास संयोजकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा समूह अध्यक्षज्यूहरू लगायत आमा समूह ज्यूहरू, आमा बुवा तथा दिदीबहिनीहरू, आज यस कार्यक्रम जुन गलेखाम वन तथा शङ्कर प्रावि आयोजक भएर जुन कार्यक्रम यहाँ गरिँदैछ, यसमा हरितालिका तीजको दिन पारेर गरेको यो दोस्रो कार्यक्रम हो र यसमा आउनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वज्यूहरू, निष्पक्ष रूपमा हातमा तराजु लिएर बस्नुभएका निर्णय मण्डलज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी यस श्री बाह्रबिसे आमा समूहको तर्फबाट यस हरितालिका तीजको शुभकामना व्यक्त टक्राउन चाहन्छौँ। आज हामीले यस गलेखाम वन सामुदायिक वनले निम्तो दिनु भएर सानो एउटा गीत प्रस्तुत गर्न लागिरहेका छौँ। गीतको शीर्षक छ वैज्ञानिक वन र वातावरण संरक्षण। स्वीकार गर्नुहोला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, हातमा तराजु लिएर बस्नुभएका निर्णायक मण्डलज्यूहरू, विभिन्न पार्टीबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न आमा समूहबाट पाल्नुभएका अध्यक्षज्यूहरू र एवं यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू, हामी यस आज खुल्ला तीज गीत प्रतियोगितामा नेवा खलबाट केही गीतहरू प्रस्तुत गर्न पाउँदा हामी हृदयदेखि नै खुसी छौँ। कृपया हाम्रो गीतलाई तिरस्कार नगरिकन सुनिदिनु हुन हामी अनुरोध गर्दछौँ। धन्यवाद। सर्वप्रथम स्वागत गर्छौँ आयोजक समिति, निर्णायक मण्डलज्यू र प्रमुख अतिथि, निर्णायक मण्डलज्यू र प्रमुख अतिथि। साना साना नानी हामी उच्च राख्छौँ भावना, साना साना नानी हामी उच्च राख्छौँ भावना। नारी पर्व तीजको शुभकामना, नारी पर्व तीजको शुभकामना। यति राम्रो देशको काखा बाँझो देख्ने खै कसले, यति राम्रो देशको काखा बाँझो देख्ने खै कसले। हराभरा बनाऊ आमा बिउ बिजनले, हराभरा बनाऊ आमा बिउ बिजनले। वैज्ञानिक वन भनी आयो नयाँ योजना, वैज्ञानिक वन भनी आयो नयाँ योजना। यो योजना सफल पार्ने हाम्रो चाहना, यो योजना सफल पार्ने हाम्रो चाहना। गाईबस्तु नचराउँ है वैज्ञानिक वन क्षेत्रमा, गाईबस्तु नचराउँ है वैज्ञानिक वन क्षेत्रमा। हराभरा बनाऊ यो वन सबको नेत्रमा, हराभरा बनाऊ यो वन सबको नेत्रमा। हराभरा वातावरण बनाउनु छ यो देशमा, हराभरा वातावरण बनाउनु छ यो देशमा। नियम कानुन पालन गरौँ सबले यो केसमा, नियम कानुन पालन गरौँ सबले यो केसमा। सालपातको बिउ रोपौँ खाली ठाउँ पाखामा, सालपातको बिउ रोपौँ खाली ठाउँ पाखामा। उदाहरण बनाऊ हामी सबको आँखामा, उदाहरण बनाऊ हामी सबको आँखामा। जथाभावी वन जङ्गल नफाडौँ है कसैले, जथाभावी वन जङ्गल नफाडौँ है कसैले। सकारात्मक सोचको विकास राखौँ सबैले, सकारात्मक सोचको विकास राखौँ सबैले। वातावरण स्वच्छ हुन्छ दिन्छ हामीलाई अक्सिजन, वातावरण स्वच्छ हुन्छ दिन्छ हामीलाई अक्सिजन। संरक्षण गर्न हामीले लगाउँ तन मन, संरक्षण गर्न हामीले लगाउँ तन मन। एउटा काटे जान्नुपर्छ रोप्नलाई दुईटा बिउ, एउटा काटे जान्नुपर्छ रोप्नलाई दुईटा बिउ। यो कुरालाई हामी सबले गम्भीर रूपमा लियौँ, यो कुरालाई हामी सबले गम्भीर रूपमा लियौँ। व्यवसाय गर्न खोज्छन् रुख मात्र काटेर, व्यवसाय गर्न खोज्छन् रुख मात्र काटेर। सोझा साझा जनतालाई हिँड्छन् ढाँटेर, सोझा साझा जनतालाई हिँड्छन् ढाँटेर। वन जङ्गललाई मानौँ हामीले हाम्रै धन सम्पत्ति, वन जङ्गललाई मानौँ हामीले हाम्रै धन सम्पत्ति। घट्न होइन बढ्नतिर लगाउँ एक रति, घट्न होइन बढ्नतिर लगाउँ एक रति। कसैको मन घोच्न होइन हामीले यो गीत गाएको, कसैको मन घोच्न होइन हामीले यो गीत गाएको। वनको रक्षा गर्ने सोच हामीले ल्याएको, वनको रक्षा गर्ने सोच हामीले ल्याएको। एक्लै थुकी सुकी जान्छ सय थुकी सागर, एक्लै थुकी सुकी जान्छ सय थुकी सागर। बेला छँदै जुटाउँ पारौँ सपना साकार, बेला छँदै जुटाउँ पारौँ सपना साकार। हराभरा स्वच्छ नगर तिलोत्तमा पहिचान, हराभरा स्वच्छ नगर तिलोत्तमा पहिचान। यही नारालाई साकार पार्ने हाम्रो अभियान, यो नारालाई साकार पार्ने हाम्रो अभियान। गाएको हामीले गीतलाई नगर्नुहोस् है तिरस्कार, गाएको हामीले गीतलाई नगर्नुहोस् है तिरस्कार। यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार, यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार, यति भन्दै बिदा हुन्छौँ हस्त नमस्कार। धन्यवाद।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू, हाम्रा प्रतियोगी साथीहरू, उपस्थित हुनुभएका सम्पूर्ण बा आमा तथा दिदीबहिनीहरू र हाम्रो कार्यक्रमलाई छायाङ्कन गरेर बसिरहनुभएका क्यामेराम्यानज्यू, यस हरितालिका तीजको शुभकामना दिँदै सरस्वती आमा समूहको सानो प्रस्तुति ल्याएका छौँ, स्वीकार्नुहोला। तीजको बोल गीत छ, वैज्ञानिक वन संरक्षण वातावरण।
आयोजक अतिथि निर्णायक वर्गलाई, आयोजक अतिथि निर्णायक वर्गलाई, सर्वप्रथम नमस्कार दर्शक सबैलाई, सर्वप्रथम नमस्कार दर्शक सबैलाई। आयौँ हामी गीत गाउन वनको शीर्षक लिएर, आयौँ हामी गीत गाउन वनको शीर्षक लिएर, शङ्कर कवि गलेखामले निम्तो दिएर, शङ्कर कवि गलेखामले निम्तो दिएर, वन जङ्गल नियन्त्रण गर्ने हाम्रो आशामा, वन जङ्गल नियन्त्रण गर्ने हाम्रो आशामा, सन्देश दिन मन लाग्यो तीजको भाकामा, सन्देश दिन मन लाग्यो तीजको भाकामा, बाटोघाटो भवनलाई वनले सहयोग गरेछ, बाटोघाटो भवनलाई वनले सहयोग गरेछ, सबैभन्दा ठुलो धन वन रहेछ, सबैभन्दा ठुलो धन वन रहेछ, वैज्ञानिक वन संरक्षण गरौँ सबले एकै मन, वैज्ञानिक वन संरक्षण गरौँ सबले एकै मन, आगो लागिबाट जोगाइराखौँ हामीले वन, आगो लागिबाट जोगाइराखौँ हामीले वन, वातावरण सफा राखौँ वन जङ्गल जोगाउँ, वातावरण सफा राखौँ वन जङ्गल जोगाउँ, धुवाँ धुलो फोहोर मैला सबै हटाउँ, धुवाँ धुलो फोहोर मैला सबै हटाउँ, खानेपानी मुहानलाई सधैँ सफा बनाऊँ, खानेपानी मुहानलाई सधैँ सफा बनाऊँ, राष्ट्र धन वन जङ्गललाई सधैँ जोगाउँ, राष्ट्र धन वन जङ्गललाई सधैँ जोगाउँ, छैन सफा वातावरण चारैतिर फोहोर, छैन सफा वातावरण चारैतिर फोहोर, कतिखेर के हुने हो छैन केही भर, कतिखेर के हुने हो छैन केही भर, प्राकृतिक उपहार हो वन जङ्गल जोगाउँ, प्राकृतिक उपहार हो वन जङ्गल जोगाउँ, सुकाएर बाढी पहिरो सबै भगाउँ, सुकाएर बाढी पहिरो सबै भगाउँ, नबुझेमा सरगमलाई बुझे कुरो गहिरो, नबुझेमा सरगमलाई बुझे कुरो गहिरो, वन विनाशले जान सक्छ बाढी पहिरो, वन विनाशले जान सक्छ बाढी पहिरो, वन विनाशले जान सक्छ बाढी पहिरो, पहाडमा पहिरो जाने तराईमा डुबान, पहाडमा पहिरो जाने
धन्यवाद।